हेलो नमस्ते गाइस, हामी चाहिँ अहिले हेटौँडा जाँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ घरदेखि हेटौँडाको यात्रामा छौँ हामी। हेटौँडा जाँदैछौँ। हेटौँडा लाग्यौँ अहिले। हेटौँडा जाँदैछौँ। बाटो अहिले लगभग सोकन पुल पुग्न लागेका छौँ। सोकन पुल क्रस भइसक्यो हामी। अब तिनकुना हामी तिनकुना पनि क्रस गर्दैछौँ। क्रस गरिसकेपछि रानीपानी देख्न सक्नुहुन्छ। रानीपानीदेखि माथि हामी माडी डाँडा हुँदै अहिले हामी टोमर खोला पुल नजिकै पुग्न लागेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले टोमर खोला पुल पुगिसक्यो। टोमर खोला पुल हुँदै हामी हरिहरपुर गढी सिन्धुलीको सिमाना र मकवानपुरको बागमती गाउँपालिकाको सिमानामा हामी जोडिन लागेका छौँ। अहिले लगभग 100 मिटरको अगाडि एउटा बागमती पुल छ, तपाईँहरूले त्यो पनि देखाउँदैछु। अहिले देखिरहेको बागमती पुल यो चाहिँ मकवानपुर र सिन्धुलीको सिमानाको पुल तपाईँहरूले देख्न सक्नुहुन्छ। वरिपरि अहिले मकै खरीको अवस्था छ। यो पहिला खोलाको सुनसान खोला थियो, अहिले चारैतिर हरियाली मकै बारी देख्न सक्नुहुन्छ। हेर्नुहोस् पत्याइ तपाईँहरूले देख्न सक्नुहुन्छ। वारिपारि नै पुरै मकै खाने बेला भइसक्यो अहिले हरियो जुन दृश्य देख्न सक्नुहुन्छ यो चाहिँ अब हामी लगभग बागमती गाउँपालिका मकवानपुर प्रवेश गऱ्यौँ। यो चाहिँ मकवानपुर को बागमती गाउँपालिका, मकवानपुरको बागमती गाउँपालिकामा प्रवेश गऱ्यौँ। अहिले हामी पाँच पाण्डव मकवानपुर बागमती गाउँपालिकाको पाँच पाण्डव यो पुल पाँच पाण्डव पुलमा छौँ। अहिले बागमती गाउँपालिका झुरझुरे लगभग पुग्न लाग्छ, करिब 100 मिटरको आसपास छ। तपाईँहरूलाई त्यो पनि देखाउने नै छु। बागमती गाउँपालिका झुरझुरे यो चाहिँ अब 50 मिटरको आसपासमा छ। बागमती गाउँपालिका।
अन्डा बनाऊ अन्डा आयो भने करी चिज बनाएको किन खाँदैन?
हामी झुरझुरे क्रस भइसक्यो। झुरझुरे तपाईँहरूलाई झुरझुरे हामी बागमती गाउँपालिका क्रस भइसक्यो। बागमती गाउँपालिका पुल यो 1500 हस्पिटल बागमती गाउँपालिकाको लगभग तयार हुन लागिसक्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ सेतो कलरको चाहिँ हामी प्रस्थान गऱ्यौँ बागमती गाउँपालिकादेखि। अब फाफरबारी हुँदै हात्तीसुडे हुँदै छतिवन हुँदै हेटौँडाको यात्रामा छौँ।
अहिले हामी फाफरबारी पुग्नलाई लगभग लगभग 2 किलोमिटर होला। अहिले चाहिँ हामी लामिटार हुँदै फाफरबारी। हामी चाहिँ अहिले लगभग लगभग यो डाँडा तपाईहरुले देख्न सक्नुहुन्छ। अस्ति भर्खरै घटना भएको थियो यो ठाउँमा। एक्चुअली ठाउँको नाम चाहिँ थाहा भएन, हरेक मिडियाहरूमा आएको थियो यो भवनचुलीमा। यो भवनचुली डाँडा अस्ति भर्खरै यहाँ भवनचुलीमा यो भवनचुलीमा आइपुग्यौँ हामी। भवनचुली डाँडादेखि हामी तल झर्ने क्रममा छौँ। अहिले यो भवनचुली, यसैलाई नै भवनचुली भनिन्छ। यो अहिले हामी भवनचुलीको नजिक नजिक तल झर्दैछौँ। भवनचुली हामी बागमती गाउँपालिका क्रस भएर अहिले बकैया गाउँपालिकामा प्रवेश गऱ्यौँ। बकैया गाउँपालिका प्रवेश गरिसक्यौँ। यो जुन देखाइएको दृश्य हो बकैया गाउँपालिकाको। बकैया गाउँपालिका एकदमै रमणीय स्थल छ अहिले बकैया गाउँपालिकाको। यो चाहिँ जुन रोड छ अहिले धरन चतरा, जस्तै अहिले मदन भण्डारी लोकमार्ग बनाइएको छ। पहिला यसलाई नामाङ्कन गर्दाखेरि धरन चतराको नाम दिएको थियो। अहिले लगभग मदन भण्डारी लोकमार्ग भन्ने चिनाइएको छ। हामी लगभग लगभग त्यहाँदेखि प्रस्थान गऱ्यौँ। अहिले हामी एकदमै ओह्रालो छ। ओह्रालो हामी अब लगभग लगभग यो फास्ट्याग काठमाडौँदेखि जोड्ने जुन फास्ट्याग छ त्यसमा आइपुग्यौँ हामी। काम धमाधम भइरहेको छ। यो निजगढ डाइरेक्ट निजगढ जोडिन्छ। अब हामी माथि हेटौँडातर्फ जाँदैछौँ। अहिले काम चारैतिर काम धमाधम भइरहेछ। फास्ट्यागको पनि खुसी लाग्यो। हामी हेटौँडातर्फ जाँदैछौँ। यो सीमा घुम्तीमा छौँ हामी। हामी लगभग लगभग अब सेउली बजार अब देखिन सेउली बजार आइपुग्ला हामी। यो हो सेउली बजार। यहाँ थकाइ मेटाउन र चिया सिया खाएर गफ गर्ने ठाउँ यो सेउली बजार। बिच जङ्गलको भागमा छ सेउली बजार। हामी नगरपालिका, यो हेटौँडा नगरपालिका प्रवेश गऱ्यौँ अहिले। हेटौँडा नगरपालिका अहिले हामी यो सानो पोखरा प्रवेश गरिसक्यौँ। सानो पोखरा यता माछा पालन पनि गर्ने रहेछ यहाँ पोखरामा। यहाँ पोखरी नै पोखरी छ। अब माछा चाहिँ कतिको छ भने थाहा छैन मलाई पनि। अब यो हामीलाई अलिकति यो के अरे ट्रकले साइड पनि दिन्न, खोइ के हो यो, अगाडि जानु पनि सक्दैन, अगाडि गुडिया गुडिया छ। हामी लगभग लगभग हेटौँडा बजारको करिब करिबमा छु। अब आइपुग्न लाग्यो भनौँ न। यो बजार त बजारै प्रवेश त गरिसक्यौँ, तर हामी बुद्ध चोक पुग्नलाई त्यस्तै 200-300 मिटर होला, किलोमिटर त होइन, मिटर चाहिँ लगभग लगभग अब चाहिँ नजिक नजिक आइसक्यौँ हामी बजारको। तर यसो हेर्दाखेरि त सबै सुनसान सुनसान देखिरहेको छु। यो पहिला गएको हेटौँडा बजार जाँदाखेरि चारैतिर पुरै भरिभराउ मान्छे देखाएको थियो, अहिले चाहिँ एकदमै कम देखाएको छु मैले। शनिबार भएर पनि होला सायद मान्छेहरू नदेखेको। अब बजारमा हेर्नु न, बजारमा छ कि न अझै मान्छे, बाटोमा त देखिएको छैन। अब बजारमा चाहिँ देख्छ कि न। बजार हामी प्रवेश गर्न लागिरहेको छौँ। हामी प्रवेश गरिसक्यौँ होला हेटौँडा बजार हामी प्रवेश गऱ्यौँ। ल चारैतिर ओहो साँच्चीकै रहेछ त, आज शनिबार भएर होला यता पनि खै खुलेको देखिनँ, यता नि खुलेको देखाएको छैन, सुनसान छ त पुरै। यहाँ त नेपाल बन्द भएको जस्तो सुनसान देखेँ त मैले, केही देखिनँ त। ए ल आज चाहिँ हामीले जुन सामान किन्न आएको त्यो पनि नकिनी घर फर्किनु पर्ने अवस्था छ गाइस। हेर्नुहोस् न यहाँ साइड साइडमा पनि एउटै पसल खोलेको देखेको छुइनँ त मैले त। ल यता पनि सुनसान छ, कुनै गाडी पनि देखिनँ मैले, कुनै मान्छेहरू हिँडेको पनि देखिनँ, शनिबार भएर होला सायद। ल ल ल एउटा टेम्पू आयो, टेम्पू एउटा चाहिँ देखेँ मैले। यता साइडमा पनि छैन, यता पनि साइडमा पनि देखिएन मैले। हुनसक्छ अहिले यो शनिबार, यो महिनाको अन्तिम दिन शनिबार भएर होला सायद यहाँ पसल बन्द भएको। हामी लगभग लगभग करिब करिब आइसक्यो बुद्ध चोकनिर।
भए पनि यता साइड साइडमा अहिले एउटा पसल खुलेको देखिनँ मैले। यस्तो थाहा भएको भए त शनिबार आउँदैन थिएँ म। के गर्नु, नयाँ वर्ष पनि नजिक नजिक आएको छ। अब भोलि पर्सि नयाँ वर्ष, आज नयाँ वर्ष सपिङ गर्न आएको, खास गरी सपिङ गर्न आएको, केही पनि छैन यहाँ, पुरै बन्द छ, पसलहरू बन्द छ। मान्छेको चाप त यो नयाँ वर्षमा अलिक धेरै हुनुपर्ने, खोइ मान्छेको चाप पनि देखिएन। ओहो झन्डैले झन्डै यार अटोसँग किस खाँदै अब। बुद्ध चोक फाइनली गाइज हामी आइसक्यौँ। अब यता चाहिँ यसो हेर्दाखेरि खुलेको जस्तो देख्यौँ गाइज। हामी पनि अब लगभग लगभग पुग्यौँ। यहाँ यसो हेर्छौँ, हेरेर घरतिर लाग्छौँ। तपाईँहरूको यो नयाँ वर्ष 2082 एकदमै शुभ रहोस्, सफल रहोस्। तपाईँहरूलाई जुन जुन मेरो हिमाल गोर्खाङ राई युट्युब च्यानल हेर्नुहुन्छ उहाँहरूलाई धन्यवाद दिँदै म पनि फेरि नयाँ कुराहरू लिएर तपाईँहरू समक्ष आउने नै छु भन्दै तपाईँहरूको दिन शुभ रहोस्। यति भन्दै यो 82 साल एकदम राम्रो होस्, फलोस् फुलोस्, यही शुभकामना दिँदै तपाईँहरूलाई अर्कोमा भेट गरौँला। हस् त।